खसी ढल्यो, रेडी वा ढल्यो गाइस। सो खसी ढल्यो 50,000को। धन्न भागेको भाले है। हेलो गाइस, गुड मर्निङ, नमस्कार and welcome back to my new vlog. And I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ बडा दशैंको महानवमी अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ महानवमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि अब आज चाहिँ महानवमीको अवसरमा प्राय सम्पूर्ण नेपालीहरूको घरमा चाहिँ महानवमी पूजा हुन्छ है। सो आज हाम्रो घरमा पनि पूजा हुँदैछ। अनि हाम्रो घरमा नि भाले काट्छ, अब कसैको घरमा खसी काट्छ आज, कसैको घरमा कुखुरा काट्छ है, कुखुराको भाले। सो आफ्नो आफ्नो परम्परा अनुसार चाहिँ आज महानवमी पूजा गरिन्छ। अनि त्यसको लागि म चाहिँ बिहानै उठेर आफ्नो बेसिक काम सकेर अनि अब कुखुरा लिन जाने तयारीमा छु। मसँग पैसा पनि छ। अनि हाम्रो बाजे बज्यूहरू पनि सबैजना उठिसक्नु भएको छ। एन्ड आजको vlog Mahanavami special. And so guys, मैले भनेकै थिएँ आज हरेक नेपालीहरूको घरमा चाहिँ महानवमी स्पेसल पूजा हुन्छ। सो that म चाहिँ दिदी घर कुखुरा लिन आएको थिएँ है। त्यहाँ देख्न सक्नुहुन्छ यति धेरै भाले छ। अनि यहाँ दिदीहरूको घरमा पनि पूजा गर्नको लागि चाहिँ कुबिन्डोलाई रेडी बनाएर राखिसकेको छ। अनि आज चाहिँ खसी बाख्रा, खसी कुखुरा मात्रै नभएर कुबिन्डो घेराम्लाहरू पनि पूजा गरिन्छ कि यो चाहिँ हाम्रो नेपालीहरूको परम्परा हो है। आज महानवमी पूजामा। एन्ड सो ल कुखुरा चाहिँ हाम्रो यही हो। हामी कुखुरा झुक्ने तयारीमा छौँ। अब जोख्छौँ कति हुन्छ।
1900 ग्राम पो रहेछ त्यो।
1900 ग्राम कस्तो ठ्याक्कै है, एक ग्राम पनि कम नभएको कि बढी नभएको कि। ल लाउनु, हिसाब गर्नु है, अनि पछि दिनु है रिटर्न, म गएँ ढिलो भयो। ओके गाइस, भाले पनि रेडी भयो पूजा गर्नको लागि है। 1900 ग्राम, 1 किलो 900 ग्राम भाले है। यो चाहिँ लोकल भाले हो। अनि अब हामीले आज पूजामा काट्ने भनेको यही भाले हो है। सो फाइनली अरूको घरमा दसैँ होला, हाम्रो घरमा चाहिँ भाले पूजा गर्छ कि, त्यो अब आफ्नो आफ्नो कल्चर हो है। सो अनि भाले मात्र नभइकन आज चाहिँ कुबिन्डो घेरम्लाहरू पनि पूजा गर्छ। एन्ड सो गाइज, हाम्रो चाहिँ सामानहरू पनि रेडी भइसक्यो। अनि आज चाहिँ स्पेसली कुबिन्डो पूजा। सो कुबिन्डोलाई पनि हामीले चारपाई बनाइसक्यौँ। अब हामीले पूजा गर्ने यहाँ हो, मैले पूजा गर्ने ठाउँ पनि रेडी गराइसकेँ। अनि अब फर्स्टमा चाहिँ भित्र जमरा पूजा हुन्छ। अनि हाम्रो चाहिँ यहाँ फर्स्टमा हुन्छ जमरा पूजा। अनि भित्र पनि हामीले अब घेरम्ला काट्छौँ। यसरी चाहिँ हामीले नवमी पूजा गरिन्छ। हाम्रो चाहिँ यहाँ हुँदैछ पूजा, जमरा पूजा। आज स्पेसली गर्ने भनेको जमरा पूजा हो। आज हर घरमा चाहिँ जमरा पूजा गरिन्छ। अनि हाम्रो बा चाहिँ पूजा गर्दै हुनुहुन्छ।
सबै सल्किनु पऱ्यो नि।
तल अघिको जस्तै मैले गराएको जस्तो गराउनु न त, अनि अलिक खुल्ला गर्नु, गुचुमुच्च नगर्नु। ल हो, ल भयो।
चरातिक्क हेर त के यसो
अब हाम्रो घरभित्र चाहिँ दुर्गा पूजा गर्दा घेरम्ला काट्छौँ। अनि फलेक माथि राखेर काट्ने, बिग्रिन ट्याक्क हान्नु न, कलिलो ह।
यो दाउ बिग्रिला नि।
अब कहाँ जान्छ नि फलेक खोज्न।
सानो।
अनि हाम्रो नेपाली परम्परा अनुसार चाहिँ यसरी घेरम्ला कुबिन्डोहरू पूजा गरिन्छ। ट्वाक्क पारिदिनु। 1 2 ओ। एन्ड सो गाइज, अब भित्र हाम्रो घिरम्ला पूजा भयो। अब हाम्रो जुन भाले ल्याएको थियौँ त्यो भाले पनि हामीले पूजा भित्र नै पूजा गर्ने हो। अनि हाम्रो भाले चाहिँ हामीले यहाँ थुनेर राखेछौँ है। हो यो धन्न भागेको भाले है। भाक्कस मलाई। अनि सो आजको हाम्रो पूजा गर्ने भाले चाहिँ यही हो है, 1 किलो 900 ग्रामको भाले। ल मान्यो मान्यो मान्यो, खै त मान्दैन त बाजे, तँलाई नमानेर सुख। अझै टाउकै हल्लाएन त बाजे।
के फोटो खिच्नु पर्यो?
भिडियो हो कि भ्लग हो कि बाजे? मान्यो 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 मान्यो। ल फाइनली भाले पनि मान्यो। अब भाले चाहिँ काटिन्छ। यसरी हामीले जमरामा चाहिँ भाले पूजा गर्छौँ। ओए ल रगत आउँछ। सो गाइज हामी चाहिँ भर्खरै भित्र पूजा गरेर निस्कियौँ है। अनि बाजे पनि निस्किँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ भित्र भाले काट्यौँ। अब हाम्रो बाहिर पनि पूजा गर्नुपर्ने हुन्छ। अनि म बाहिरको पूजाहरू पनि देखाउँछु तपाईँहरूलाई। अनि बाजे नि निस्किँदै हुनुहुन्छ पूजा गरेर। अनि अब चाहिँ हाम्रो पूजा गर्ने भनेको हो। यहाँ मैले सबै रेडी गराइसकेँ। हजुर कुबिन्डो यता छ, रोक्नु है म राख्छु। अनि आजको हाम्रो पूजा गर्ने चाहिँ हो यो है। अडिन कि फेरि बराबर हुँदैन।
ए तेरि यार, छेसकाले भेट्टायो भने के गर्ने होला फेरि?
बिलाती आँडे भयो। ल हाम्रो बाजे चाहिँ पूजा गर्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ 50,000को खसी ढल्न जाँदैछ। सो गाइज अब तपाईँहरूको घरमा कति हजारको खसी ढाल्नुभयो? हाम्रो चाहिँ ठ्याक्कै 50,000को खसी ढल्यो। रेडी वा ढल्यो गाइज। सो खसी ढल्यो 50,000को है। एन्ड सो गाइज फाइनल्ली आजको हाम्रो नवमी पूजा चाहिँ सकिसकेको छ। अनि अब अघि काटेको भालेलाई चाहिँ अब बनाउनु पर्छ है। तातो पानीमा भुतलेर बनाउनु पर्छ। अनि त्यसलाई टक्क पर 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 भुटेर खानुपर्छ। अब म चाहिँ भाले बनाउनुतिर लाग्छु। एन्ड सो गाइज पूजा सकियो। अब हाम्रो टिका दान दक्षिणाको कार्यक्रम हुन्छ। आज नवमी पूजामा पनि हाम्रो टिका टालो हुन्छ है।
ल
सो म चाहिँ टिका लाउन जाँदैछु
निधार आफै सोझ्या, आफै सोझ्या हात भयो।
यहाँ। हो ल। सो गाइज हाम्रो चाहिँ नवमीबाट नै दसैँ लाग्छ है। एन्ड सो this is यो चाहिँ हाम्रो दक्षिणा भयो।
अहिले खुट्टाले
हो पर्दैन कि खुट्टा ढोक्न त। ल thank you बाजे। एन्ड दक्षिणा 20 रुपियाँ। यो ट्रेलर हो कि है, यो ट्रेलर हो। भोलि अब यो ट्रेलर भन्दा नि यो चाहिँ स्टार्टिङ हो कि, नवमीबाट स्टार्टिङ हो, स्टार्टिङको दक्षिणा हो। अनि अब भोलि मेन बडा दसैँ त अब बाँकी छँदै नै छ, त्यसको दक्षिणा अलिक स्पेसल हुन्छ है।
है त्यो बिरालोले बिरालोले बोकेर हिँड्ला।
सो फाइनल्ली है यसरी बिहे नगरिकन बस्यो भने यसरी बेला बेलामा औँसी पुर्ने पूजाहरू हुँदाखेरि टिका लगाएर पैसा पाइन्छ कि, यो हो कि फाइदा भनेको चाहिँ।
छिटो छिटो खत्तम हुने प्लास्टिक राख्नुपर्ने कागज हो क्या जस्तो लाग्छ यो। बिहान खाइसक्यो आज खाना। ज्यानले पनि बिगार्ने रहेछ, ठिक्क दुईवटा हो क्या, तिनवटा परेपछि त्यहाँबाट त अनि चिनी मात्रै आधा गिलास आदमी छ यत्रको त्यो अनि थालो मनै अब त्यत्रो।
बोरामा बोरा पुग्दै।
बनाएन यार।
लागेको घाउ अहिले ठिक मेरो पनि दुख्छ नि यहाँ ढाड। म त घुँडा देख्दा भाग्छु, म त घुँडाले यसो धमाकिनु भयो लड्दा।
यस्तो उसमा लाग्छ कि त्यस्तो।